चेक आइपुगेको छ हातमा। अब अहिले गएर साट्ने हो, तर त्योभन्दा अगाडि चाहिँ एउटा क्लास एटेन्ड गरौँ कलेजमा गएर। 11:30 जति भयो, 12 बजीदेखि क्लास छ, मजाले भ्याउँछ। अनि भर्खरै यहाँ हातमा के थमाइदियो यार कसले, बिग मार्टको के लेखेर। अहिले भ्याउँदैन, एकछिन अब क्लास जान्छु। अनि त्यसपछि आजको दिन चाहिँ कुदाकुद हुनेवाला छ। त्यही। क्लास सकाएर आइसकेँ अनि अब चाहिँ ठ्याक्कै ब्याङ्क जानु लाग्यो, तर अहिले 2 बजिसक्यो।
Token number C103.
140, भर्खर 107 भयो, डेन्जर टाइम लाग्छ जस्तो छ अझै।
Token number C112.
पैसा निकालेर आयो, तर अर्कै ब्याङ्कमा पो रहेछ भनेर म झुकिरहेको। भ्याउँदैन होला अब डिपोजिट गर्न त, तर भोलि जान्छु। तर अहिले चाहिँ अब फर्किनु पर्ला, त्यही हो। सधैँ म चाहिँ एउटैमा मात्रै जान्थेँ नि त, त्यो मेरो चेक चाहिँ एउटै ब्याङ्कमा मात्रै हुन्थ्यो, तर योपालि चाहिँ अर्कै ब्याङ्कमा रहेछ। त्यो पनि कति बेला थाहा भयो भन्दा वेट गरिरहेको थिएँ, गरिरहेको थिएँ टोकन लिएर, अनि जब मेरो पालो आउनुलाई त्यस्तै 5-6 वटा मात्रै थियो होला क्या नम्बर, अगाडिको मान्छेलाई हेरेर होइन, साइडमा त्यो मान्छेको हातमा चेक थियो कि, अनि अर्कै चेक थियो। ल मैले यस्तै हेरेँ, यो त अर्कै चेक छ, त्यो अर्कै चेक छ भनेर, अनि छिटो छिटो अनि गार्ड दाइलाई सोध्न गएँ। त्यसपछि अनि गार्ड दाइले यो ब्याङ्क होइन अर्को ब्याङ्क हो भनेर, अनि उता सोरखुट्टेको पेट्रोल पम्प साइडमा रहेछ क्या त्यो एचबिएल, त्यही भएर त्यहीँ पुगेँ छिटो छिटो कुदेर। अब एकछिन खाजा खाएर जान्छु, किनकि लास्टै कुदेर थाक्यो अलिकति, त्यही भएर बिस्तारै हिँड्छु। 3:30 हुन लागिसक्यो, अनि त्यही माथि मेरो अकाउन्टमा हाल्नलाई अलिकति टाइम लाग्छ, त्यहाँसम्म पुग्दा हुन्छ नि बन्द गरिदिइसकेको हुन्छ कि ब्याङ्क, त्यही भएर बरु भोलि गर्छु। यसरी बाहिर आएर खाइराख्नु चाहिँ धेरै हुँदैन, किनकि टाइमै हुँदैन खास भन्नुपर्दा। अब एडिट मात्रै गरेर हुन्छ कि त कलेज गएर हुन्छ नि त। अनि आजकल चाहिँ त्यस्तै नै भइरहेको, लाइफ नै अलि बिजी बिजी जस्तै भइरहेको, किनकि रिसर्च भिडियो बनाउनु पर्ने छ हाम्रो, त्यही भएर रिसर्च नै गरिरहेको छु नि त अहिले। मान्छे नै भेट्नुपर्ने छ धेरै रिसर्चको लागि, त्यही भएर आज चाहिँ अनि यता आएको बेला खासै काम छैन आज त मेरो, त्यही भएर अनि बरु बिस्तारै जाऊँ भनेर अब कफी खाएर जानु पर्ला एकछिन। किमा नुडल्स खाएर जानु पर्ला।
You serious?
जस्तै गर्दैछु म नाटक। त्यसैले छ यहाँ तागत। देशको युवा अहिले हिजो सानो बालक, उमेरले 23, दिमागले 30, अब म जस्तो को तँ जस्तो को छ र बोकेर जोस आए धेरै पर रोके नि रोक। मलाई त के हो र, I'm on my way, पाउनु छ सफलता।